ल सुरु गरौँ है त। अब मनमन र म चाहिँ सिलुप सिलुप खाने होइन। यति बेला भने यो पाकिसकेको जस्तो छ। ल ढिँडो चाहिँ।
Hello, welcome back to my another vlog. आज चाहिँ म तपाईहरुलाई अर्गानिक सिस्नु र मकैको ढिँडो पकाएको यो रेसिपीलाई देखाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला ग्यासको चुलो बालेर हामीले कुकरमा पानीले बसाल्यौँ। अब त्यो बसालेको कुकरको पानीमा करिब एक मुठी जति पिठोलाई हामीले त्यो माथिबाट छर्किदियौँ। अब केही समय सिस्नोका धुलाहरूलाई टक्टाएर हामीले त्यो कुकरको पानीलाई उम्लिनेसम्मको लागि पर्खियौँ। तबसम्म हामीले यो सिस्नोलाई थोरै पिठो छर्केर त्यसलाई हामीले चलाउन थाल्यौँ। यसो गर्नाले ती सिस्नोमा रहेका ससाना धुलो र आँखाले देखिने धुलोका कणहरू झरोस् भन्नका लागि हामी केही समय राम्रोसँग निहालेर हेर्दै त्यसलाई चलाउनेछौँ।
अब पानी उम्लेर माथि पुगिसकेको छ। अब चाहिँ हामी यो सिस्नोलाई यहाँ यसरी न चिम्टाले समातेर यसरी न यहाँ हालिदिने, यसरी हाल्ने, यसरी न यहाँ हाल्ने। हालिसकेपछि अब यसलाई यसरी चलाउने। अब केही समय चलाएपछि यसलाई अब यो ओइलिन दिनुपर्छ। ओइलिन दिनका लागि चाहिँ हामीले यसको बिर्कोलाई यसरी न राखिदिने, त्यसपछि एकछिन आराम गर्ने। केही समयपछि चाहिँ यो अब कस्तो भएछ यसलाई उगाडेर हेरौँ। ओ यो भइसकेको छ। अब यसलाई चाहिँ हामी फेरि चलाउने एकछिन, यसरी नै चलाउने। थोरै मात्रामा बेसार मनपर्छ भने त बेसार लाग्दिने हल्का, पछि अजिनामोटो, त्यसपछि
पल्टाउनै सक्दैन
नुन,
अनि बेच्छ खुर्सानी।
खुर्सानी। अब हामीले मजाले चलाउने यसलाई। हो टिमुर आफूलाई कति मनपर्छ त्यही अनुसार यहाँ राखेर अब यसलाई पिस्ने अहिले। अब यति बेला कस्तो भयो हेर है त। अब यो यति बेला चाहिँ यस्तो भइसकेको छ। अब यसलाई चाहिँ फिर्के लाउने टाइम भएको छ। लतक्कै गइसकेको छ है, लतक्कै भइसकेको छ। यसलाई केही समय छोपेर राख्ने, त्यतिन्जेल चाहिँ म अब फिर्के लिएर आउँछु। फिर्के यति बेला भने यो पाकिसकेको जस्तो छ। अब यसलाई ग्यासलाई बन्द गरेर हामी यसलाई मुनि राखेर यसलाई फिर्के लगाउनुपर्छ है छोरी। चाहिँ ढिँडो पानी बसालेको अब छर्किनु पऱ्यो नि त। यहाँ पनि यसरी पिठो छर्केर ग्यासलाई सानो बनाएर राख्ने हो। अब हाम्रो काम भनेको यो कुटेको टिमुर यो सिस्नोमा हालेर फिर्के लाउनुपर्छ है छोरी।
म त गम कि गम हालिदिउँ।
यसरी फिर्के लगाएपछि यस्तो हुन्छ।
अब फाइनल्ली सिस्नो खानका लागि तयार भयो। अब तयार भइसकेपछि मुनमुनले एक प्लेट सिस्नोलाई चाहिँ चाखेर मिठो मानेर खान थाल्यो।
फाइनल्ली अब ढिँडो पानी पनि उम्लिसकेको छ। ढिँडो पानी उम्लिसकेपछि हामीले यहाँबाट पिठो ल्याएर पिठो हालिन्छ। त्यसपछि यसरी पिठो हालेर पिठो हाल्ने, त्यसपछि दाबिलोले चलाउने, यसरी न चलाउने।
पिठो थप्दै चलाउँदै गइसकेपछि अब ढिँडो साह्रो साह्रो हुँदै यसरी न नरम हुँदै आउँछ।
ल ढिँडो चाहिँ पाकेर रेडी भइसकेको छ। अहिलेदेखि चाहिँ अब यसलाई हालेर खाने हो। म यी खोर्सानी हाल्ने हो एउटा, मुनमुनको भाग यो, बाबाको भाग यो। यी नखाने ढेँडो। ल सुरु गरौँ है त। ल खानेकुरो चाहिँ रेडी भइसकेको छ। अब मुनमुन र म चाहिँ सिलुप सिलुप खाने होइन। ए किन भाग लगाएर यस्तो हेर्न? ल खानु।
यस्तो राख, त्यहाँ दुईटा, त्यहाँ दुईटा, यस्तो राख्ने हो कि।